नेपाली कांग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। कांग्रेस विधान अनुसार 4 वर्षको अन्तरालमा महाधिवेशन गर्नुपर्छ। 2078 मङ्सिरमा महाधिवेशन भएकोले अर्को महाधिवेशन 2082 मङ्सिरमा गर्नुपर्छ। समयमै महाधिवेशन गर्ने हो भने अहिलेसम्म क्रियाशील सदस्यको टुङ्गो लागेर महाधिवेशन कार्यतालिका आइसक्नुपर्ने थियो। तर नेपाली कांग्रेसको 15औं महाधिवेशन कहिले गर्ने टुङ्गो छैन। कांग्रेसभित्र महाधिवेशन केन्द्रित गुटगत गतिविधि भने औपचारिक रूपमै तीव्र हुन थालेका छन्। यसअघि नेताहरू व्यक्तिगत ढङ्गले आगामी महाधिवेशनको तयारी गर्न देश दौडाहामा रहे पनि साता दिन यता भने गुटगत गतिविधि बढ्न थालेको हो। 4 वर्षमा महाधिवेशन गर्न नसके सभापतिलाई थप 1 वर्ष कार्यकाल थप्न सक्ने सुविधा विधानले दिएको छ। यसअघि पनि सभापति शेरबहादुर देउवाले विधानको त्यो सुविधा प्रयोग गरेका थिए। गत असार 17 गते कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिमा एमाले अध्यक्ष केपी शर्मा ओलीपछि प्रधानमन्त्री बन्ने पालो देउवाको भन्ने उल्लेख छ। यो सहमति कार्यान्वयन भएको खण्डमा 2083 असारपछि देउवा प्रधानमन्त्री बन्नेछन्। वेटिङ प्रधानमन्त्रीका रूपमा रहेका देउवाले 2082 मङ्सिरमै 15औं महाधिवेशन गरेर पार्टी सत्ता अर्को व्यक्तिलाई सुम्पने छैनन् भन्ने कांग्रेस वृत्तमा एकमत बुझाइ छ। कांग्रेसको महाधिवेशन गर्न त्यसभन्दा पहिले वडादेखि प्रदेशसम्म 7 तहको अधिवेशन भइसक्नुपर्छ। सिधै केन्द्रीय महाधिवेशन गर्न मिल्दैन, किनभने प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिबाट आउने प्रतिनिधि महाधिवेशन प्रतिनिधिले केन्द्रीय सदस्य र पदाधिकारी चुन्ने व्यवस्था छ। महाधिवेशनको मिति तय र क्रियाशील सदस्यको टुङ्गो नलागे पनि नेताहरूलाई भने 15औं महाधिवेशन लागिसकेको छ। नेताहरूले पूर्व पश्चिम यात्रादेखि जिल्ला दौडाहा गरिसकेका छन्। व्यक्तिगत र अनौपचारिक रूपमा रहेको महाधिवेशन केन्द्रित दौडधुप गत शुक्रबारदेखि भने गुटगत रूपमा विकसित भएको छ। गत शुक्रबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा कांग्रेसका संस्थापन पक्षका शीर्ष नेताहरूको बैठक बसेको थियो। बैठकमा उपसभापति पूर्णबहादुर खड्का, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, कृष्ण सिटौला, प्रकाशमान सिंह, विमलेन्द्र निधिदेखि केन्द्रीय सदस्य एनपी साउदसम्म सहभागी थिए। बैठकमा यसअघिका महाधिवेशनमा देउवालाई सहयोग गरेका नेताहरूले आगामी महाधिवेशन र संस्थापन पक्षबाट सभापतिको उम्मेद्वारका विषयमा सभापति देउवासँग चासो राखेका थिए। संस्थापन समूहकै नेताहरू मध्येबाट आगामी पार्टी नेतृत्वको लागि उम्मेद्वार अघि सार्नुपर्ने उनीहरूको सुझाव थियो। आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व लिने तयारी गरेका कांग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षीय नेताहरूको बैठक शनिबार बसेको छ। विशालनगर स्थित कोइरालाको सम्पर्क कार्यालयमा बसेको बैठकमा इतर समूहका नेताहरू सहभागी थिए। बैठकमा डाक्टर कोइराला, डाक्टर मिनेन्द्र रिजाल, सहमहामन्त्री जीवन परियार, सरिता प्रसाई, सञ्जय गौतम सहितका नेताहरू सहभागी भएको बताइएको छ। पार्टी महाधिवेशन र समसामयिक राजनीतिक विषयमा छलफल भएको सहभागी नेताहरूले जानकारी दिएका छन्। इतर समूहको बैठकले समयमै महाधिवेशन सम्पन्न गर्न केन्द्रदेखि वडा तहबाटै नेतृत्वलाई दबाब दिनुपर्ने निष्कर्ष निकालेको छ। यता पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पनि आगामी महाधिवेशन केन्द्रित तयारीमा जुटेका छन्। शनिबार नेता सिटौलाको निवासमा कांग्रेस संस्थापन पक्षका नेताहरू भेला भएका हुन्। संस्थापन पक्षका राजनैतिक गतिविधिलाई प्रभावकारी बनाउने भन्दै उनीहरू शनिबार दिउँसो सिटौला निवास चण्डोलमा भेला भएका थिए। बैठकमा केन्द्रीय सदस्य शिवप्रसाद हुमागाई, केन्द्रीय सदस्य तथा विदेश मन्त्री कुन्दन राज काफ्ले, कोशी प्रदेशका मन्त्री भूपेन्द्र राई, पूर्व मन्त्री भीमसेन दास प्रधान, बागमती प्रदेशका महामन्त्री राजु श्रेष्ठ, गण्डकी प्रदेश सांसद जित शेरचन, तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जन लगायत उपस्थित थिए। भेलाले आगामी महाधिवेशन केन्द्रित गतिविधिलाई तीव्रता दिने निर्णय पनि गरेको सहभागी एक नेताले जानकारी दिएका छन्। यता कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आगामी निर्वाचन अघि नै पार्टीको महाधिवेशन गर्नुपर्ने बताएका छन्। त्यस्तै उपप्रधानमन्त्री समेत रहेका पूर्व महामन्त्री प्रकाश मान सिंहले 35 वर्ष यता पार्टीको महाधिवेशन नियमित समयमा हुन नसकेको भन्दै यसपटक पनि पछाडि धकेलिने सम्भावना रहेको बताएका छन्। महाधिवेशन पार्टीको विधान र नेपालको संविधानमा भएको प्रावधान अनुसार सबैलाई मिलाएर गरिने जानकारी उनले दिएका छन्। यता नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सभापतिमा उठ्ने तयारी स्वरूप देश दौडाका कार्यक्रम निरन्तर अघि बढाएका छन्। पार्टी महामन्त्री समेत भएकाले थापालाई सभापतिमा तयारी गर्न सहजता भएको छ। शेखर टिमले नचाहे पनि गगन सभापतिमा लडेरै छाड्ने गरी तयारीमा लागेको नेताहरूको दावी छ। महामन्त्री थापा निकट एक नेताका अनुसार गगन टिम नै बनाएर महाधिवेशनको तयारी गर्ने गरी गृह कार्यमा लागेका छन्।
तर तपाईहरुले नै नेपाली कांग्रेसलाई बचाउनु भएको छ, हुर्काएको बचाएको सबै होइन। तपाईहरुलाई अन्याय भएको छ भन्ने कुरा पनि हामीहरूले बुझ्यौँ। तपाईहरुकै कुराबाट पनि अघि सुदूरपश्चिम र कर्णाली प्रदेशका साथीहरूले पनि त्यो भन्नुभयो, तपाईहरुले पनि उहाँले पनि केही राख्नु भएको छ। तपाईहरुलाई म यति मात्रै अहिले भन्न सक्छु, तपाईहरुलाई अन्याय कुनै किसिमको अन्याय हुन दिने छैन। पार्टीमा या राज्यमा हामीहरूले केही गर्न सक्छौँ भने हामी गर्छौँ, सक्छौँ, गर्छौँ, ढुक्क हुनुहोस्। त्यसमा समय लाग्ला अलिकति, त्यो चिन्ता नगर्नुहोस्, हामी गर्छौँ भन्ने कुरा तपाईँहरूलाई अहिले अधिवेशनको जसरी आइरहेको छ, तपाईँको निर्वाचनपछि अधिवेशन गर्ने भन्ने कुरा त्यो गर्यो भने नेपाली कांग्रेस कमजोर हुन्छ। तपाईहरुले आफ्नो जिल्लामा जाँदाखेरि, आफ्नो क्षेत्रमा बस्दाखेरि, चिया पसलमा साथीभाइहरूसित तपाईँहरूका त आउँछन्, प्रजातन्त्र सेनानीहरूका के हो दाई भन्लान्, काका भन्लान्, बुवा भन्लान्, होइन, आउँछन् उनीहरू। उनीहरूले आएर सोध्छन् के हो यो भनेर। तपाईँहरूले भन्नु पर्यो अधिवेशन समयमा गराऊ, नत्र भने नेपाली कांग्रेस कमजोर हुन्छ भनेर। दोस्रो कुरा, हामी कतै एमालेकरण त भइरहेका छैनौँ भन्ने चिन्ता मलाई चाहिँ लागेको छ। तपाईँको सधैँ हामीहरू लार्जेस्ट पार्टी, सबभन्दा ठुलो पार्टी भनेर हामी भनिरहेका छौँ, हो पनि संसदमा सबभन्दा ठुलो पार्टी छौँ। तर कहिले एमाले माओवादीलाई हामीले दिया छ, कहिले नेपाली उसलाई एमालेलाई दिएको छ, हामीहरू बन्न सकिरहेको छैन। त्यसकारण हामी एक्लै चुनाव लड्ने अठोट गरिकन अगाडि बढ्नुपर्ने आवश्यकता छ र एमालेकरणलाई रोक्न पनि त्यत्तिकै जरुरी छ। किनभने एमालेसित मिलेर सरकारमा छौँ, जो मन्त्रीहरू हुन्छन् उनीहरू सहकार्य गरून् उसमा, तर जो बाहिर छौँ हामी तपाईँहरू, हामीहरूले चाहिँ नि एमालेसित प्रतिस्पर्धा पनि गर्नु परेको छ। त सरकारलाई गलत कामहरू गरिरहेको छ, खराब कामहरू भइरहेको छ भने त्यसलाई हामीहरूले खबरदारी गर्नलाई हामीहरूले बोली पनि रहनुपर्ने हुन्छ। जिल्लामा, केन्द्रमा, प्रदेशमा तपाईँहरूको बोली बिक्छ, बिक्दैन नभन्ठान्नु। तपाईँहरू जतिसुकै युवाहरूले जे भने पनि तपाईँहरूको बोली नै हो। किनभने लोकतन्त्र, प्रजातन्त्र ल्याउनलाई, लोकतन्त्र ल्याउनलाई तपाईँहरूले जुन योगदान दिनुभएको छ त्यो हामीहरूले बुझेको छ, त्यो मर्म हामीहरूले बुझेको छ, सबैले बुझेका छन्। तपाईँहरूले अलिकति चनाखो हुनु पर्यो र महाधिवेशनमा पनि अब हामी सक्दैनौँ, उमेर भयो भनेर नभन्नुहोस्। अलिकति उमेरदार मानिसहरू, साथीहरू पनि महाधिवेशनमा आउन जरुरी छ, त लुम्बिनीबाट पनि आउन जरुरी छ। यति भन्दै म बिदा लिन्छु। धन्यवाद। जय हिन्द।
सबैजना।